नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, जुन अहिले नेकपाको नेतृत्वको सरकार छ, यो सरकारले सरकारका यो मेन स्ट्रिमको राजनीतिभन्दा बाहिर रहेका केही विद्रोही समूहहरूलाई वार्तामा ल्याउने तयारी पनि गरेको छ। यद्यपि त्यो सँगसँगै सबैभन्दा अहिले सरकारका लागि चुनौतीको विषय बनेको विप्लव समूह, जसले पनि आफूलाई नेपाल कम्युनिस्ट पार्टी नै भनेर भन्दछ, विप्लव समूहका नामबाट जो परिचित छ, त्यो समूहले विभिन्न गतिविधि गरेको भन्दै उसका नेता कार्यकर्ताहरू विभिन्न आरोपमा पक्राउ पनि परेका छन् र सँगसँगै देशका विभिन्न ठाउँहरूमा सरकारसँग असहमति राख्ने अथवा मूल बाटो, राजनीतिको मूल बाटोसँग यो असहमति राखिरहेका थुप्रै असन्तुष्ट पक्षधरहरूसँग वार्ता गर्नका लागि सरकारले पूर्व मन्त्री एवं वर्तमान सांसद नेकपाका नेता सोमप्रसाद पाण्डेको नेतृत्वमा एउटा वार्ता टोली बनाएको छ। र अब यो वार्ता टोलीले कसरी आफ्नो काम आरम्भ गर्दैछ, कुन कुन विद्रोही समूहसँग, असन्तुष्ट समूहहरूसँग वार्ता कसरी गर्दैछ र वार्ताको प्रस्ताव गरिरहेका बखत नेकपाका एकजना प्रभावशाली नेता जो विप्लव समूहका दोस्रो तहका नेता भनेर पनि चिनिन्छन्, दोस्रो वरीयताका नेता भनेर चिनिनुहुन्छ, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, उहाँलाई चाहिँ सर्वोच्च अदालतको आदेश पछाडि पनि पटक पटक जुन थुन्ने काम भइराखेको छ, यसले एकातर्फ सरकार वार्ताको आह्वान गरिरहेको छ, अर्कोतर्फ चाहिँ यो गतिविधि अदालतको आदेश पनि अटेर गरेको भन्ने जुन आरोप लागेको छ, यसले वार्ताको वातावरण कसरी बनाउँदछ, यसले बिथोली त रहेको छैन भन्ने कुरा पनि आशंकाहरू पनि सिर्जना भइरहेका छन्। आज खास गरी सरकारले गठन गरेको यो वार्ता टोली, असन्तुष्ट समूहहरूसँग संवादको वातावरण र यी लगायत सन्दर्भमा कुराकानी गर्नका लागि मैले दुईजना अतिथिहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। मैले पूर्व घोषणा गरे बमोजिम सरकारले गठन गरेको वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डे र एकजना मानवाधिकारवादी नेता तुलसी थापा हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला पाण्डेजी कहाँबाट कार्यक्रम सुरु गरौँ। अब मैले अघि पनि भने होइन, तपाईँ वार्ता टोलीको संयोजक यहाँलाई बनाइएको छ,
हजुर,
वार्ताको वातावरण बनाउने भनेर तपाईँ त्यसको नेतृत्व गरिराख्नु भएको छ। सरकारले चाहिँ फेरि सर्वोच्च अदालतले पटक पटक छोड्न आदेश दिएका एकजना व्यक्तिलाई पटक पटक चाहिँ पुर्जी थमाउँदै थुन्ने काम गरिरहेछ। यसले चाहिँ तपाईँहरू सरकार चाहिँ खासमा वार्ता गरेर त्यो समूहलाई मेन स्ट्रिममा, त्यो लगायतका समूहलाई मूलधारमा ल्याउन चाहन्छ या यो खालि देखाउने दाँत मात्रै हो, ऊ नियन्त्रण गरेरै तपाईँको समाधान खोज्दैछ?
म सर्वप्रथम त यही कुरामा थोरै प्रकाश पारौँ कि वर्तमान सरकारले गएको भदौ 8 गते एउटा उच्च स्तरीय र अधिकार सम्पन्न वार्ता टोली बनाएको छ। त्यसको संयोजक मलाई तोकेको छ र यसमा अरू मान्य सदस्यहरू पनि यसमा चाहिँ सदस्य हुनुहुन्छ, सुरेश आले मगर, ताराकान्त चौधरी र चाहिँ लीला भण्डारी, हाम्रो चाहिँ 3 जना सदस्य भएको र चाहिँ सहसचिव गृह मन्त्रालयका सहसचिव त्यसको सदस्य सचिव रहने गरी तोकेको छ। र यो वार्ता टोली बनाउनुको उद्देश्य जुन जसरी यहाँले चाहिँ प्रश्न राख्दाखेरि नै कुरा गर्नुभएको छ, वार्ताको निम्ति वार्ता टोली हो कि यसलाई चाहिँ टुङ्गो लगाउने गरी र चाहिँ जे खालको द्वन्द्व र समूह छ ती समूहसँग वार्ता गरेर निष्कर्षमा पुग्नुको लागि भन्ने कुरा राख्नुभएको छ। यथार्थमै अब वर्तमान सरकार के चाहन्छ, यो मुलुकको समृद्धि चाहन्छ र यो मुलुकलाई एउटा द्वन्द्वरहित एउटा मुलुकको रूपमा स्थापित गर्न चाहन्छ। जे खालको अहिले चाहिँ परिस्थिति आएको छ, हुन त हामीले लामो समयदेखि यो मुलुकमा द्वन्द्व भोगेका छौँ। झन्डै 65 वर्ष लामो समयको द्वन्द्वपछि 2072 साल आश्विन 3 गते आएको संविधानले यी सबै कुराहरूलाई नेपाली जनताको राजनीतिक अधिकार स्थापित गरेर अब चाहिँ यो मुलुकमा द्वन्द्वको आवश्यकता छैन भन्ने टुङ्गोमा पुगेको त हो। तर पनि केही समूहहरू बाँकी रहेको हुँदाखेरि वर्तमान सरकार के चाहन्छ, केपी ओली नेतृत्वको सरकार चाहिँ यो मुलुकमा अब हामी सबै टुङ्गोमा पुगिसकेका छौँ, हामीले यो मुलुकमा गणतान्त्रिक व्यवस्था पनि ल्याइसकेका छौँ, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरिसकेका छौँ भने अब हामी यो मुलुकलाई अब चाहिँ अरू थप यो एउटा चाहिँ व्यवस्थाको अथवा चाहिँ त्यो सिस्टमको प्रणालीको आवश्यकता छैन। यो नै उत्कृष्ट व्यवस्था हो, गणतान्त्रिक व्यवस्था नै उत्कृष्ट व्यवस्था हो। तर अब हाम्रो काम बाँकी के छ भन्दाखेरि यो मुलुकलाई समृद्धिको बाटोमा पुर्याउने र चाहिँ नेपाली जनतालाई सुखी नेपाली जनताको सँगसँगै समृद्ध यो मुलुक समृद्ध बनाउने अहिलेको उद्देश्य हो। त्यस कारण चाहिँ यसलाई मध्यनजर गर्दै वर्तमान सरकारले यो वार्ता कमिटी गठन गरेको हो। केही द्वन्द्व र समूहहरूलाई पनि अब चाहिँ मूलधारमा ल्याउँ, मूल स्ट्रिममा ल्याइसकेपछि उहाँहरू पनि यो मुलुक निर्माणको निम्ति उहाँहरू पनि सँगै हातेमालो अगाडि बढ्नुपर्छ र बढ्नुहुन्छ भन्ने उद्देश्यका साथ यो चाहिँ वार्ता टोली गठन भएको। र यो वार्ता टोली केवल वार्ताको निम्ति कुनै एउटा चाहिँ नाटकीय ढङ्गले अलमल गर्ने गरी कुनै समूहलाई चाहिँ छक्क्याउने गरी चाहिँ आएको होइन। यो यसलाई तार्किक निष्कर्षमा पुर्याउने र सबै कुराको समाधान वार्ताकै माध्यमबाट। हामीले हिजो पनि कति समयका हाम्रा अनुभव छन्। 2052 साल फागुन 2 गते जनयुद्ध घोषणा गरेको नेकपा माओवादी केन्द्र समेत 2062-63 जनआन्दोलनमा, शान्तिपूर्ण जनआन्दोलनमा उनीहरू आउनुपर्ने खालको वातावरण बन्दै गयो। त्यस कारण यो वार्ताले भएको, त्यस कारण चाहिँ अरू त्यस्ता धेरै समूह छन् र हिजो हामीले चाहिँ यस्ता द्वन्द्व र समूहलाई पनि वार्ताकै माध्यमबाट मूल स्ट्रिममा र शान्तिपूर्ण जनआन्दोलनमा ल्याएका थियौँ। अब त्यो सबै काम सकिएको छ र अब सबैलाई यो मुलुक निर्माणको निम्ति सबैलाई चाहिँ अब एउटा मूल धारमा ल्याउने र अनि मुलुक निर्माण गर्ने भन्ने सोचका साथ यो चाहिँ वार्ता टोली गठन भएको। यसले अब सबै द्वन्द्व र समूहहरू, यसमा हामीलाई दिएको टिओआरमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ अन्तरिम संविधान 2063 को धारा 78 ले जुन शान्ति प्रक्रियामा ल्याउनको निम्ति वार्ता टोली, वार्ता समितिहरू गठन गर्यो र शान्ति तथा पुनर्निर्माण मन्त्रालयको मन्त्रीको अध्यक्षतामा धेरै वार्ताहरू गर्यो। त्यो वार्ता गरेको 2072 साल आश्विन 3 गते जुन संविधान लागू भइसकेपछि ती सबै वार्ता टोलीहरू अब भङ्ग पनि भए र त्यसमा चाहिँ कति बेला त्यति बेला चाहिँ केही सहमति गर्ने काम, ती समूहहरूसँग सम्झौता गर्ने काम, उनीहरूसँग चाहिँ केही अब टुङ्गोमा पुग्ने काम भएको छ, तर त्यो चाहिँ कार्यान्वयन हुन बाँकी रहेछ। त्यो काम पनि हामी सम्पादन गर्ने। विगतका समितिहरूले गरेका काम यदि कुनै बाँकी रहेको छ भने सहमतिमा पुगेको, सम्झौतामा पुगेको तर कार्यान्वयन हुन बाँकी रहेको त्यसलाई पनि कार्यान्वयन गर्ने र सँगसँगै त्यति बेला वार्तामा छुटेका र अरू थप द्वन्द्व र समूहसँग पनि सम्पूर्णसँग वार्ता गर्ने भन्ने हामीलाई अहिले चाहिँ म्यान्डेट छ। त्यसको निम्ति त्यस कारण यी सबै समूहसँग हामी वार्ता गर्छौँ र उहाँहरूलाई हामी अब वार्ताको माध्यमबाट मूलधारमा ल्याउने प्रयत्न मात्रै होइन हामी।
मूलधारमा ल्याउने प्रयत्न गर्नुहुन्छ। तुलसी थापाजी, सरकारले वार्ता टोली बनाएको छ होइन। अब मैले अघि पनि सन्दर्भ जोडेको थिएँ कि अघि उहाँले 52 साल फागुन 2 गतेबाट आरम्भ भएको जुन द्वन्द्व थियो त्यसको अब नयाँ संविधान बनेपछि एउटा निष्कर्षमा पुगेको भनेर भनेको छ, तर त्यसका बाछिटाहरू अझै पनि बाँकी छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतका तिनीहरूका कामहरू अझै बाँकी छन्, तिनीहरू एउटा टुङ्गोमा पुग्न अझै बाँकी छ भने त्यसका काहीँ न काहीँ बाछिटाहरू अझै पनि बाँकी नै छन्। पूर्णतया शान्ति त्यो द्वन्द्वलाई समाधानको बिन्दुतर्फ जानका लागि सँगसँगै यो जुन मूल द्वन्द्व थियो नेपालमा 52 फागुन 2बाट सुरु भएको, त्यसैको एउटा सानो टुक्राको रूपमा अहिले विप्लवले नेतृत्व गर्नुभएको नेकपा भन्ने पार्टी चाहिँ द्वन्द्व गरिरहेछ। यो चाहिँ अहिले जो सरकारमा रहेको पार्टी नेकपाको केही समय अगाडि माओवादी केन्द्र, अहिले नेकपा भएको पार्टीकै एउटा हिस्सा हो। उसैले जन्माएको, यही पार्टी सरकारमै रहेको पार्टीले जन्माएको यो बेलामा चाहिँ जुन अहिले वार्ता हुन खोज्दैछ, यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? सरकारले जुन संवेदनशीलता र सिरियसनेसका साथ यसलाई हेर्नु पर्थ्यो त्यसरी हेरिरहेछ कि छैन भनेर जान्न खोजेको।
यसमा महत्त्वपूर्ण कुरा के छ भने द्वन्द्वरत समूहसँग राज्य पक्षले नेपाल सरकारको तर्फबाट जुन अहम भूमिका निर्वाह गर्ने सोच लिएर यो अहिले एउटा वार्ता, उच्च स्तरीय वार्ता टोली गठन भएको छ, यो चाहिँ प्रशंसनीय कार्य हो र यसले चाहिँ उहाँहरूलाई दिएको म्यान्डेटको हिसाबबाट उहाँहरूले इमान्दारीपूर्वक वार्ता गरेर यसलाई निष्कर्षमा पुर्याउन सफल हुनुभयो भने यसले चाहिँ ठुलो उपलब्धि हासिल गर्छ नेपालको भविष्य निर्माणमा र नेपाल समृद्ध नेपाल बन्नेमा प्रधानमन्त्रीको जुन उहाँले प्रतिज्ञा गर्नुभएको छ कि नेपाललाई चाहिँ सुखी सम्पन्न समृद्धि नेपाल बनाउने भनेर, त्यो अभियानलाई ठुलो सघाउ पुग्छ। तर यसमा कुरा के महत्त्वपूर्ण छ भन्दाखेरि जस्तो अहिले यो विप्लव समूहले जुन किसिमको अथवा उहाँहरूले चाहिँ जुन आफ्नो अलग धारणा राखेर राज्य पक्षको विरुद्धमा उहाँहरू आइराख्नु भएको छ र उहाँहरूले गर्ने क्रियाकलापहरू ध्वंसात्मक अथवा विभिन्न जे हिसाबबाट अगाडि बढेको छ त्यसलाई हामी मानवाधिकार कर्मीले हेर्दाखेरि उहाँहरूको एउटा उसँग मैले पनि साधारण सम्पर्क गरेर बुझ्दाखेरि अहिले उहाँहरू तुरन्तै यो अहिले उच्च स्तरीय वार्ता टोलीसँग हामी वार्ता गर्ने पक्षमा छौँ भन्ने चाहिँ जानकारीमा आएको छैन। सायद अब उहाँ अहिले संयोजकज्यूले त्यो बारेमा प्रयास गरेर उहाँहरूसँग कति सम्पर्कमा के कुराहरू अगाडि आएको छ त्यो मलाई जानकारी छैन, उहाँले बताउनुहुनेछ। तर यो वार्ता चाहिँ निष्कर्षमा पुर्याएर अहिलेसम्म नेपाल अधिराज्यमा भएको, नेपालभरिमा भएको जुन यो द्वन्द्वात्मक अथवा यस्तो विद्रोही समूह छ त्यो चाहिँ 22वटा भन्दा बढी छ र त्यसमा सबभन्दा 22वटा समूहमा सबभन्दा महत्त्वपूर्ण समूह भनेकै अहिले विप्लव समूह हो। अब यो विप्लव समूह अरूलाई त के छ भने उहाँहरूले चाहिँ त्यस्तो द्वन्द्व त्यस्तो विद्रोह समूह छ जसलाई चाहिँ सरकारले नियन्त्रण लिन पनि सक्ने स्थिति पनि देखिन्छ, त्यसमा कुनै ठुलो पहल गर्नुपर्ने देखिँदैन र उनीहरूले राजनैतिक विद्रोह गर्नुको सट्टामा उहाँहरूले चाहिँ ध्वंसात्मक र अरू व्यक्तिगत स्वार्थमा लुटपाट अथवा त्यस्तो किसिमको कार्यहरू गरेको पनि देखिन्छ। अरू समूहहरूले उहाँहरू चाहिँ राजनीतिक भनेर त्यस्तो किसिमको राजनीतिक सोच लिएर अथवा जनताको हितमा मुलुकको लागि हामीले चाहिँ जनताको न्यूनतम आधारभूत आवश्यकताहरू र मुलुकलाई जनताको हितमा हामी काम गरिरहेछौँ भन्ने उहाँहरूको दृष्टिकोणहरू प्रष्ट रूपमा आएको छैन। तर जे होस् उहाँहरू विद्रोहीको रूपमा आइसकेको समूह भएको हुँदाखेरि उहाँहरूलाई पनि यसमा चाहिँ ल्याउनु पर्ने, यो वार्तामा ल्याएर उहाँहरूलाई यो देशको निर्माणको काममा देशको यो उसको मूलधारमा चाहिँ ल्याउने प्रयास चाहिँ भयो भने अझ यो सराहनीय काम हुन सक्छ।
अब जस्तो यहाँले 22 वटा भन्दा बढी समूह छन् भनेर भन्नुभयो होइन, जस्तो ध्वंसात्मक गतिविधिमा संलग्न, अराजकतामा संलग्न, बिना राजनैतिक उद्देश्यबाट प्रेरित भएका समूहहरूलाई त सरकारले बल प्रयोगका माध्यमबाट त्यसलाई चाहिँ नियन्त्रणमा लिने, निष्कर्षमा पुर्याउने काम गर्ला। तर राजनैतिक उद्देश्य बोकेका जुन संस्थाहरू अथवा सङ्गठनहरू जो छन् उनीहरूसँग राजनीतिक रूपबाटै तपाईँको चाहिँ समाधानको बिन्दु खोज्नु पर्थ्यो। एकातिर चाहिँ अहिले सरकारले त्यही राजनीतिक रूपबाटै समाधान खोज्ने भनेर अब सोम पाण्डेज्यूको नेतृत्वमा वार्ता टोली बनायो होइन। अर्को चाहिँ फेरि लगभग लगभग विप्लवकै हाइटको नेता जो पूर्व मन्त्री पनि भइसकेका नेतालाई चाहिँ पटक पटक तपाईँको चाहिँ के अरे अदालतको आदेश पछाडि पुर्जी नयाँ नयाँ खालको पुर्जी थमाउँदै त्यस्तो खालको जुन गतिविधि गरिएको छ, यो राजनीतिक रूपबाट ट्रिट गरिया हो कि होइन भन्ने छ कि कसरी लिनुभएको छ यसलाई चाहिँ?
यसमा के छ भन्दाखेरि यो चाहिँ प्रजातन्त्रको सुखद पक्ष भनेको स्वतन्त्र न्यायपालिका हो र त्यसमा के छ भन्दाखेरि यो चाहिँ हामी संविधानको लाई मानेर संविधानभित्र बसेर चाहिँ हामीले नेपाली जनता, देशको कानुन, राज्य सबैले चाहिँ यसलाई चाहिँ संविधानलाई कानुनलाई मान्ने र चाहिँ मुलुक सञ्चालन गर्नुपर्ने संसारभरिको यो एउटा विधि हो। र यस्तो स्थितिमा हामीले के गर्न कमी भइरहेछ भन्दाखेरि यो सर्वोच्च अदालत जस्तो सुप्रिम कोर्टबाट हुने निर्णय अथवा त्यहाँबाट चाहिँ कुनै व्यक्तिलाई अदालतको फैसलाबाट रिहा भइसकेपछि ऊ राजनीतिक एउटा बन्दीको रूपमा अथवा राजनीतिक आधारबाट चाहिँ ऊ प्रेरित भएको व्यक्ति, राजनीतिक नीति अथवा राजनीतिक आधारमा चाहिँ अगाडि बढेको व्यक्तिलाई चाहिँ त्यसरी सर्वोच्च अदालत जस्तो उच्चतम न्यायालयबाट भएको निर्णयमा चाहिँ बिचमा उनलाई पक्राउ गर्नु यो चाहिँ एउटा मानव अधिकारको हिसाबबाट उचित देखिँदैन। तर यसमा के छ भन्दा कानुन, देशको कानुनको आधारमा उहाँले गरेको ध्वंसात्मक कार्य अथवा उहाँले गरेको क्रियाकलापहरूलाई चाहिँ देशको कानुनले जुन किसिमबाट कारबाही गर्नुपर्ने हो त्यसमा कारबाही गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन र मानव अधिकारले त्यो कुरा पनि भन्दैन। तर के छ भन्दाखेरि त्यसलाई चाहिँ राजनीतिक समाधानको बाटोमा गएर गर्ने भनेर अहिले जुन उच्च स्तरीय यति राम्रो उच्च स्तरीय कमिटी गठन भएको छ र त्यसमा एकदम अनुभवी मन्त्रीज्यू नै त्यहाँ त्यसको संयोजक पनि हुनुहुन्छ, पार्टीको एकदम सबल व्यक्ति अथवा प्रबल प्रभावशाली नेता हुनुहुन्छ। उहाँले गर्ने काममा चाहिँ किन भन्दा यो चाहिँ जनताले आम यो देशभरि अथवा देश विदेशमा रहने नेपाली दाजुभाइ सबैले चाहिँ यो च्यानल मार्फत हरेक यो कुराहरूको चाहिँ उहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। यो स्थितिमा के छ भन्दाखेरि यसरी देशको कानुनभित्र रहेर, कानुनको परिधिभित्र रहेर सुरक्षा निकायले अथवा नेपाल सरकारले सर्वोच्चको अदालतको क्षेत्रभित्र नै उसलाई चाहिँ रिहाई गर्ने भनेर सर्वोच्चको आदेश भइसक्दा त्यहीँबाट चाहिँ प्रहरीले पक्राउ गरेर उहाँलाई लैजाने क्रम जुन छ त्यसलाई देशको कानुनको त्यो जनतामा चाहिँ त्यो कुराको प्रस्ताउनुपर्छ कि हामी यो आधारले चाहिँ उहाँलाई पक्राउ गर्न बाध्य छौँ र देशको कानुनले उहाँले क्राइम गरेको हो भन्ने हामीसँग प्रमाण भएको आधारमा उहाँलाई। अब यसमा अर्को एउटा कुरा मैले भन्न चाहन्छु, के छ भन्दाखेरि उहाँलाई चाहिँ पहिले यहाँ पक्राउ गरेर उहाँलाई काभ्रे लगियो, त्यसपछि नुवाकोट लगियो, त्यसपछि भोजपुर लगियो, अहिले आएर दाङमा लगिएको छ। सर्वोच्च अदालत जस्तो संस्था अथवा सर्वोच्च अदालत जस्तो न्यायपालिकाले चाहिँ के गर्नुपर्ने हुन सक्थ्यो भन्ने अथवा त्यस्तो हुँदा बेटर हुन्छ अथवा जनतालाई चित्त बुझ्ने कुराहरू हुन्छ अथवा कानुनले त्यो कुरालाई कति हदसम्म उसलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कुरा त अहिलेको नयाँ नियुक्त हुनुभएको सम्माननीय प्रधान न्यायाधीशज्यू पनि धेरै अनुभवी हुनुहुन्छ र उहाँले यो बारेमा पनि एउटा राम्रो विचार अथवा त्यसको कुरा, त्यसको आधार अथवा निर्णय त्यसमा केही कुरा ल्याउनु होला।
यो के गर्दा जाति राम्रो हुन्छ भनेर। तर यसमा के छ भन्दाखेरि यो 5-6 ठाउँमा उहाँलाई जुन किसिमको पक्राउ गर्दै अदालतले आदेश दिने, उहाँलाई चाहिँ जेलमुक्त हुने भनेर जेलमुक्त गर्ने र तुरन्तै उति नै खेर चाहिँ उहाँलाई पक्राउ पुर्जी हातमा थमाएर उहाँलाई पक्राउ गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ सबै जिल्ला ठाउँमा जति ठाउँमा उहाँको चाहिँ यो आरोप लागेको छ त्यो आरोप लागेको सबै जिल्लाहरूको चाहिँ एक ठाउँमै काठमाडौँ अथवा कुनै केन्द्रमा चाहिँ ल्याएर चाहिँ त्यो मुद्दाहरू गरिदियो भने त्यसले चाहिँ राम्रो कुराहरू देखिन जान्छ।
पाण्डेज्यू, अब यही सन्दर्भमा कुराकानी गर्दा वार्ता तपाईँहरूले चाहिँ अगाडि बढाउनु भएको छ। राजनीतिक प्रकृतिका जो समूहहरू छन् उनीहरूलाई चाहिँ वार्ताद्वारा समाधान निकाल्नुको विकल्प छैन, त्यो तपाईँहरू पनि सहमत हुनुहुन्छ र त्यही उद्देश्य अनुरूप तपाईँहरूलाई यो जिम्मेवारी दिएको। तर यसो भइरहेका बखत जस्तो यही घटनालाई मैले जोड्न खोजेँ, अदालतले आदेश दिन्छ छोडिदिनुहोस् भनेर, तर सरकारले चाहिँ पटक पटक पक्राउ गरेर नयाँ नयाँ पुर्जी थमाइराखेको छ र सरकारका गृहमन्त्री के भन्नुहुन्छ भने उहाँ आतङ्ककारी गतिविधिमा संलग्न हुनुभयो भएर यसो भएको छ भनेर भनिन्छ। यसले वार्ताको वातावरण बनाउँछ या बिगार्छ? किनभने अब जो अहिले गृह मन्त्रालयको जिम्मेदारी सम्हालिराख्नु भएको छ र प्रहरी परिचालनको नेतृत्व जसले गर्नुहुन्छ उहाँ स्वयं चाहिँ विप्लवको नेता हुनुहुन्थ्यो कुनै बेला, उहाँलाई पनि त्यसरी नै ट्रिट गरेको भए अथवा वार्तै नगरेर समाधानको बिन्दु नखोजेको भए अहिले यो ठाउँमा उहाँ आउनुहुन्न थियो। तर फेरि आफूसँग अहिले असहमत हुने समूहलाई चाहिँ त्यति चाहिँ तपाईँको चाहिँ के भने त्यो खालको ट्रिट भइराखेको छ कि त्यसलाई चाहिँ राजनीतिक रूपबाट समाधान खोज्ने बाटो त्यो होइन होला नि त। अब त वार्ता गर्ने तपाईँले पहिलो चरणकै वार्ता गर्नुभएको छैन,
छैन। अब म थोरै यहाँ निवेदन गरौँ कि अहिले जुन खालको विप्लव समूहको प्रकरणलाई गिरफ्तारीको कुरालाई लिएर धेरै चर्चा परिचर्चा पनि भइराखेको छ र अहिले तत्काल गठन भएको यो राजनीतिक वार्ता टोली पनि गठन गर्ने, उहाँहरूलाई पनि गिरफ्तार गर्ने भन्ने खालको आएको छ।
त्यो त अहिले गर्नु हो होइन,
तर म एउटा के निवेदन गरौँ भने यो वार्ता टोली गठन हुनुभन्दा पहिले नै यो प्रक्रिया सुरु भएको थियो र यसमा थप के कुरा राखौँ मैले भन्दाखेरि यो वार्ता टोलीसँग अहिले यी सबै कुरा जोडिसकेका चाहिँ छैन, भविष्यमा जोडिन्छ यसमा पनि।
पहिले नै उहाँ मैले सरकारको धारणा यहाँ मार्फतबाट जान्न खोजेको, किनभने तपाईँहरू पनि सरकारद्वारै म्यान्डेट प्राप्त हो
अच्छा हो। त्यसका अब यो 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 के हो भन्दाखेरि चाहिँ एउटा नियमित प्रक्रियामा, गृह प्रशासनको नियमित प्रक्रियामा प्रमुख जिल्ला अधिकारीको कुरा, जिल्ला प्रशासनको कुरा अनि यो चाहिँ प्रहरी प्रशासनको कुरा, यी सबैसँग चाहिँ यो नियमित प्रक्रियाभित्र चाहिँ भएका गतिविधि हुन्। उहाँ मात्रै होइन, उहाँ बाहेक पनि धेरै विप्लव समूहका साथीहरू अहिले पनि जेलमा हुनुहुन्छ र पूर्वपक्षमा हुनुहुन्छ। तर के छ भन्दाखेरि यसमा चाहिँ नियमित प्रक्रिया अन्तर्गत जाहेरीको आधारमा, निवेदनको आधारमा, उहाँहरूलाई चाहिँ अब त्यो अदालतले गरेका कतिपय फैसलाको आधारमा, यी सबै कुराहरू चाहिँ निवेदनको आधारमा र उहाँले गरेका केही हिजोका चाहिँ गतिविधिहरू जो अलि कानुन विपरीत थिए र गरेका गतिविधिहरू जो चाहिँ पब्लिकली पनि समर्थन थिए, यी सबै कुराको जुन जाहेरी भयो, जुन खालका चाहिँ उजुरी परे,
होइन। अब गतिविधि त उहाँले स्वघोषित रूपबाट गर्नु भएको छ नि, किनभने नामै विप्लव विद्रोह राखेर तपाईँको विद्रोह गरिराख्नु भएको छ उहाँहरूले होइन।
उजुरी परे, होइन सुन्नु अब यसमा यस्तो छ, यसमा चाहिँ हामीले विप्लव समूहलाई नेपाल कम्युनिस्ट होइन, बिल्कुल म यहाँ आउँदैछु, त्यहाँ आइपुग्दैछु कि अब विप्लव समूह, नेकपा विप्लव समूह जुन खालको हामीले नाम पाएका छौँ यो बिल्कुल राजनीतिक समूह हो।
यही अहिले तपाईँहरू सत्तामा जो हुनुहुन्छ उहाँहरू पनि सरकार विरुद्ध विप्लव गरेरै आउनुभयो हो नि,
यो कुनै अरू खालको चाहिँ हामीले यसलाई चाहिँ अरू आँखाले हेरेका छैनौँ र उहाँको गतिविधि, उहाँका माग, उहाँका भोलिका चाहिँ कार्यदिशाहरू, कार्यनीतिहरू यही खालले अगाडि बढेको छ।
अनि
त्यस कारण चाहिँ यो त शुद्ध राजनीतिक एउटा गतिविधि हो, यस एजेन्डा हो, यो एजेन्डा बोकेको छ।
एजेन्डा हो, त्यसलाई समाधान वार्ताद्वारै हुने हो
त्यस कारण चाहिँ हामी अब मात्रै कुरा के हो भने अहिले धरपकडको कुरालाई यससँग जोडिएको छ हाम्रो वार्ता टोलीसँग, यसमा चाहिँ अहिलेसम्म जोड्न मिल्ने अवस्था ठाउँ चाहिँ छैन।
होइन। वार्ता टोलीसँग नजोडिएला तर सरकारको नीतिका सन्दर्भमा मैले कुरा गरेको
तर एउटा कुरा के हो भने म भन्दैछु, त्यस कारण चाहिँ मैले भन्न खोजेको कुरा के हो भने अब हामीले यस विषयमा छलफल पनि गरेका छौँ र हामी अब चाहिँ कुनै अब जस्तो कुनै अदालतले फैसला गरेर उहाँलाई चाहिँ गिरफ्तारको निम्ति चाहिँ पुर्जी जाहेर मतलब चाहिँ पुर्जी दिइसकेको छ अथवा चाहिँ सामान जारी गरिसकेको छ भने अब हामीले चाहिँ यस विषयमा चाहिँ धेरै कुरा गर्न सकिरहेका छैनौँ।
होइन। भनौँ न, मैले अलिकति जोड्न चाहेँ यसमा।
तर के भन्दाखेरि उहाँको कसुरको आधारमा, उहाँहरूमा परेको जाहेरीको आधारमा, उहाँहरूमा परेको निवेदनको आधारमा उहाँहरूलाई चाहिँ जुन खालको चाहिँ सजायको माग गरे त्यसअनुसार चाहिँ गएको हो। त्यस कारण चाहिँ पहिलो कुरा त यो जुन खालको धरपकड छ यो नेपाल सरकार गृह प्रशासनको नियमित प्रक्रिया अन्तर्गत भएको कुरा हो। तर अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब वार्ताको वातावरण बिग्रने अथवा यसले चाहिँ असर गर्छ कि भन्ने कुरामा हामी पनि चिन्तित छौँ। त्यस कारण अब वार्ताको वातावरण बनाउनको निम्ति एउटा मात्रै कारणले वार्ता हुँदैन, धेरै कुराको फ्याक्टरलाई हामीले मिलाइसकेपछि, वातावरण तयार गरिसकेपछि अनि वार्ताको वातावरण तयार हुन्छ, उहाँहरूको मनस्थिति पनि तयार हुन्छ।
त्यस कारण चाहिँ मलाई लाग्छ हामी अब बिस्तारै यी सबै कुराको चाहिँ अध्ययन गर्दैछौँ, खोजी गर्दैछौँ र हामीले अब वार्ताको माध्यमबाट यी सबै कुरा सल्ट्याउनको टुङ्गो लगाउनको निम्ति विप्लव समूहसँग हामी पुग्छौँ र उहाँहरूसँग पनि हामी छलफल गर्छौँ।
त्यो तपाईँहरूलाई दिएको म्यान्डेटै त्यही हो। जस्तो अब मैले के भने वार्ता टोलीसँग यो विषय जोडिएन, तर वार्ता टोली कुनै अमुक छुट्टै विषय त होइन, सरकारले नै गठन गरेको वार्ता टोली हो।
होइन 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 होइन, यही मैले अलिकति थोरै सङ्केत गरेँ नि त, मैले बताइसकेँ कि अब हामी बिस्तारै
सरकारको नियतको जुन अब अदालत सबभन्दा माथिल्लो तपाईँको एपेक्स कोर्ट जुन छ, तपाईँको सुप्रिम कोर्ट, उसले चाहिँ जारी गरेको फैसलालाई समेत तपाईँको चाहिँ के भने नयाँ नयाँ पुर्जी थमाएर नियमित प्रक्रिया भन्दै जुन समाति राखिएको छ नि,
होइन, मैले यसमा मैले भने नियमित प्रक्रियाको जुन कुरा छ नि, सर्वोच्चको एउटा पार्ट होला, जिल्ला अदालत भोजपुरको अर्को पार्ट होला, दाङको चाहिँ अदालतको अर्को पार्ट होला, अथवा नुवाकोटको जिल्ला प्रशासनको अर्को पार्ट होला, यो पार्टको त्यो त होइन होइन हो, होइन दूरबाट हो।
त्यसले त तपाईँहरूलाई दिएको म्यान्डेट जुन छ नि, यो जुन नजिक ल्याउने र वार्ताद्वारा समाधान गर्ने विषय हो नि, त्यसलाई झन् दूर बनाउँदैछ, टाढा बनाउँदैछ नि, होइन र?
यसमा म त्यहाँ अलिकति थोरै सङ्केत त गरेँ मैले। अब यसको निम्ति हामी कसरी कुराहरू अगाडि बढाउने, त्यस विषयमा नेपाल सरकारसँग कसरी कुरा गर्ने, जुन म्यान्डेट हामीलाई दिएको छ त्यो म्यान्डेट पुरा गर्नुको निम्ति त वातावरण बनाउनु पर्यो। त्यो वातावरण बनाउने कुरामा चाहिँ हामी अब हो दुवै पक्षसँग पहिलो सुन्नुहोस्, थोरै म भन्छु, पहिलो कुरो त विप्लव समूहसँग पनि हाम्रो चाहिँ सम्पर्क भइसकेपछि, उहाँसँग कुरा राखिसकेपछि अब हामी कुन बाटोबाट जाने, कसरी वार्ताको वातावरण बनाउने, उहाँको माग हामीलाई प्रश्न छ।
तुलसी
आखिरमा अब यो मुलुकमा चाहिँ हामी चाहे जनयुद्ध गरौँ, चाहे सशस्त्र सङ्घर्ष गरौँ, चाहे शान्तिपूर्ण जनआन्दोलन गरौँ, हिजो गरेका सबै के थिए, व्यवस्था परिवर्तनको निम्ति थिए, निरङ्कुश राजतन्त्रलाई समाप्त गर्नको निम्ति हामीले गरेका थियौँ। अब हामीले के पाएका छौँ, यो मुलुकमा गणतान्त्रिक व्यवस्था पाइसकेका छौँ, लोकतन्त्रमा आधारित गणतान्त्रिक व्यवस्था हामीले ल्याइसकेका छौँ भने अब उहाँहरू यो लडाइँपछि, यो सङ्घर्ष, यो आन्दोलनपछि, यो चाहिँ सङ्घर्षपछि अथवा चाहिँ सशस्त्रै सङ्घर्ष होला, यसपछि प्राप्त गर्ने के? आखिर यही गणतान्त्रिक व्यवस्था हो। संसारमै गणतान्त्रिक व्यवस्थाभन्दा उत्कृष्ट त अरू छैन भनेपछि चाहिँ अब हामी यी कुरा पनि उहाँसँग गर्छौँ र हामी वार्ताको वातावरण बनाउँछौँ। अनि त्यसपछि हामी वार्ता गर्छौँ र हामीलाई विश्वास के छ भने उहाँहरू पनि वार्तामा आउनुहुन्छ र हामी यसको चाहिँ वार्ताबाट तार्किक निष्कर्षमा पुग्छौँ भन्ने विश्वासमा हामी छौँ।
अब तुलसी थापाजी जस्तो अब यो जुन जतिवटा तपाईँको चाहिँ के भने समूहहरू छन् जसले चाहिँ विभिन्न नाममा विद्रोह गरिरहेका छन् अथवा असन्तुष्टि जनाइरहेका छन्, त्यसमा चाहिँ अब राजनीतिक उद्देश्य का लागि यो खालको गतिविधिमा संलग्न भएका समूहहरूसँग वार्ता टोलीले अथवा सरकारले वार्ता गर्छ र त्यसलाई समाधानको बिन्दुमा ल्याउला। तर यी सबै त राजनीतिक उद्देश्य पुरा गर्ने खालका छैन, अरू कोही न कोही जातीय, कोही केही भेगिए अनेक खालका एजेन्डाहरू बोकेर मान्छेहरू चाहिँ आन्दोलन गरिरहेका छन्, भित्रभित्र केही गतिविधि गरिरहेका छन्। त तिनीहरूलाई चाहिँ कसरी पहिचान गरेर समाधान कसरी ल्याउने? किन अब मुलुकभित्र प्रजातन्त्रले अनेक अधिकारहरू, राइटहरू दिएको छ, अब ह्युमन राइटको कुरा त त्यहाँ पनि आउला होइन, त्यो कसरी चाहिँ त्यसरी पहिचान गर्ने र उनीहरूसँग कसरी संवादको सेतु जोड्ने?
यसमा के छ भन्दाखेरि यो विद्रोही पक्ष भनेर जुन 22 वटा भन्दा बढी छ, यसमा प्रमुख पक्ष भनेको विप्लवजीको पार्टीको कुरा छ। उहाँहरूलाई अहिले समस्या अहिले अघि संयोजकज्यूले पनि भन्नुभयो कि उहाँहरूलाई चाहिँ अब कसरी अब अहिले यो उहाँको यो अहिले प्रकाण्डजीको बारेमा जुन कुरा आइरहेछ, उहाँको यो समाधान नगरिकन अरू वार्ता उहाँहरूसँग हुन सक्ने वातावरण र उहाँहरूका कार्यकर्ताहरू अहिलेसम्म 90 जनाभन्दा बढी चाहिँ पक्राउ परेका छन्। अब ती व्यक्तिहरूलाई राज्यले कुन किसिमको गर्ने अथवा यो दुइटै पक्षको, अब उहाँहरू अहिले एकछिनलाई भनौँ न विद्रोहीको रूपमा विद्रोह गरेर एउटा विद्रोही राज्यको विपक्ष उसमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, उहाँहरूलाई वार्तामा ल्याउनको लागि अब यो संयोजक अहिले भएको कमिटीले चाहिँ यो जुन अहिले कमिटी गठन भएको छ वार्ता टोली, उहाँहरूले चाहिँ फर्स्ट अफ अल त अब त्यो जेलमा भएका अथवा त्यहाँ चाहिँ यो उसमा राखिएको छ, जेलको चाहिँ दुई किसिमको हुन्छ, कैदीबन्दी र अनि उसमा राखेको हुन्छ पूर्वपक्षको लागि। पूर्वपक्षमा भएकाहरूलाई पनि केही समयको लागि वार्ताको समय चाहिँ टुङ्गो नलागुन्जेलसम्म अथवा वार्ताबाट पूर्ण रूपमा निष्कर्ष प्राप्त नहुन्जेलसम्मको लागि भनेर उहाँहरूले पनि कुनै किसिमको उच्छृङ्खल गतिविधि नगर्ने र राज्यले पनि पक्राउ गरेका त्यस्ता उहाँहरूको पार्टीका व्यक्तिहरूलाई पनि चाहिँ अरू धरपकड अथवा उनीहरूलाई अरू किसिमको केही किसिमको तलमाथि नगर्ने अथवा उनीहरूलाई पक्राउ नगर्ने किसिमको कुरा आएर त्यो किसिमको सहमति भइदियो भने त्यसको आधारमा चाहिँ वार्ता अगाडि बढ्न सक्छ। र यो 22वटा समूह उहाँहरूको विप्लवजीको पार्टी भन्दा पनि अरू समूहको जुन उहाँहरूको क्रियाकलापहरू छ, जुन चाहिँ राजनीतिक नभएर अरू व्यक्तिगत अथवा उहाँहरूको क्रिमिनल कामहरू गरिरहेछ, लुटपाटदेखि लिएर विभिन्न किसिमको त्यस्तो अराजनैतिक कुराहरू छ।
अहिले सुरु अराजनैतिक एजेन्डा भने जस्तो अब कतिले चाहिँ अब भूभाग टुक्र्याउने माग राखिरहेका छन्, कतिले चाहिँ अब जातीय राज्यको माग गरिरहेका छन्, त्यो त एउटा एक हिसाबले राजनीतिक एजेन्डै मान्नु पऱ्यो, किनभने त्यो पहिला पनि उठेका विषयहरू हुन्। तर त्योभन्दा अर्को जस्तो भूभाग टुक्र्याउने कुरा छ, यस्ता राष्ट्रिय अखण्डतासँग जोडिएका एजेन्डाहरू छन्, अरू चाहिँ तपाईँको लुटपाट मचाउने र तपाईँको चाहिँ के भने हत्या आतङ्क मचाउने खालका एजेन्डाहरू छन्। त्यस्ता विषयहरूलाई पनि मानवाधिकारको कुरा ल्याएर वार्ता गरेर रातो कार्पेट बिछ्याउन सकिन्छ र
सकिँदैन, त्यो पटक्कै हुन सक्दैन, त्यो हुने कुरै होइन। किन भन्दा मानव अधिकार भनेको एउटा स्वच्छ राजनीतिक आधारमा चाहिँ उहाँहरू अगाडि एजेन्डा लिएर आउनुभयो भने त्यसलाई चाहिँ त्यसमा मानव अधिकारको कुरा आउँछ। अब अर्काको जिउ ज्यानको खतरा अथवा लुटपाट गरेर डाका गर्ने अथवा मान्छेको ज्यान समेत लिने, भूगोल खण्डित गर्ने, यो कुरालाई चाहिँ मानव अधिकारकोले उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने देखिँदैन, आउँदैन त्यो कुराहरू।
भूगोल खण्डित गर्ने? तर तपाईँहरूकै एक्टिभिस्टहरू, कति एक्टिभिस्टहरूले चाहिँ जस्तो राष्ट्रिय अखण्डतामा प्रश्न खडा गर्ने व्यक्तिहरूको पनि मानवाधिकारका विषय हुनुपर्छ भनेर कैयौँ पटक विषय उठाएको हामीले देखाएको छौँ।
यो कुरा छ। यसमा के छ भने यो मानव अधिकार भनेको चाहिँ त्यस्तो
आफ्नो आफ्नो मानवाधिकारका पक्षमा लाग्ने मान्छेहरूको व्याख्या चाहिँ आफ्नो आफ्नो प्रकारको हुन्छ है क्या यो मानवाधिकारको,
त्यो भइरहेछ अहिले। किनभने नेपालमा कस्तो छ भने हुनुपर्ने वास्तवमा चाहिँ मानव अधिकार भनेको निष्पक्ष राष्ट्रको जनताको हितमा मानव अधिकारको रक्षाको लागि पहल गर्नुपर्ने, उहाँहरूले इमान्दारिता साथ काम गर्नुपर्ने। तर यहाँ चाहिँ राजनीतिक पार्टीको कार्यकर्ता बन्ने र एउटा निर्देशित काम गर्ने त्यो भइराख्नु राम्रो कुरा होइन।
उसकै स्वार्थ अनुसार कुराहरू गर्ने भइराखेका छ। अब संयोजकज्यू, एउटा कुरा के भने अब यी राजनीतिक एजेन्डा बोकेका सबभन्दा पहिला त राजनीतिक उद्देश्य बोकेकै एउटा समूह जो केही समय अगाडि अहिले तपाईँहरूकै सत्तारूढ पार्टी जो छ त्यो सत्तारूढ पार्टीकै हाँगो थियो अथवा सँगै थिए उहाँहरू, अहिले केही विचारहरू नमिलेर उहाँहरू अलग बाटोमा हुनुहुन्छ। यद्यपि उहाँले कुनै पनि प्रकारको सशस्त्र द्वन्द्व अथवा युद्ध गर्ने कुनै पनि योजना भनेर अहिलेसम्म औपचारिक ढङ्गले सार्वजनिक गरेको हामीलाई थाहा छैन।
छैन।
उहाँहरूले असहमति राख्नु भएको छ, असन्तुष्टि राख्नु भएको छ, फरक बाटो लिएको भनेर भन्नुभएको छ र जनताकै बिचबाट जे हुने हो जनताकै बिचबाट हुन्छ भनेर भने चाहिँ हामीले सुनेका छौँ। तर त्योभन्दा भिन्न युद्ध गर्न लागेको भनेर कहीँ पनि सङ्घोष गरेको हामीले सुनेका छैनौँ। त्यो एउटा समूहसँग त अब वार्ताको वातावरण तपाईँहरू बनाउनु नै होला, त्यो एउटा पक्ष भयो। त्यसबाहेकका अरू समूहहरूसँग तपाईँहरू कसरी वार्ता गर्नुहुन्छ, के के एजेन्डा अगाडि भने कसरी तपाईँहरू आह्वान गर्नुहुन्छ? जस्तो मैले अघि भने सिके राउत जस्ता समूहहरू पनि यहाँ छन् जसलाई पनि मूलधारमा ल्याउनु पर्ने छ। अब यो कसै वार्ताकै माध्यमबाट गर्नुहुन्छ कि सरकारले बल प्रयोग गरेर यो गर्छ कि अथवा त्यस्ता एजेन्डालाई पनि फेरि वार्ताको टेबलमा कसरी ल्याउनुहुन्छ, त्यसमा बाँकी जनताको कुरा के होला हैन? राष्ट्रिय अखण्डताको एजेन्डामा प्रश्न खडा गर्ने मान्छेहरूलाई वार्ताको टेबलमा ल्याउन थाल्नुभयो भने त्यस्ता कुराहरू वार्तामा आउन थाल्यो भने भोलि अर्कोले अर्को एजेन्डा उठाउला, के गर्नुहुन्छ?
होइन, यसमा त अब प्रश्न छ सबैको बिचमा मनमनमा खेलेको कुरा पनि यही हो कि अब फेरि अर्को कुरो सरकारले दिएको हाम्रो म्यान्डेट पनि के हो भने राजनैतिक वार्ता टोलीकै नामबाट हामीलाई चाहिँ गठन गरेको छ। त्यस कारण चाहिँ हामीले हेर्ने दृष्टिकोण भनेको यदि मुलुकको विखण्डनको निम्ति मुलुकको स्वाभिमानमै चोट पुग्ने किसिमको मुलुकको अखण्डतामा राखेको छ भने त्यस विषयमा हामी धेरै छलफल चाहिँ गर्छौँ।
माग कसैले राखेको छ भने
हामी त्यसको चाहिँ निष्कर्षमा पुग्न अझै पनि सकिरहेका छैनौँ र हामी त्यो खालको एजेन्डामा छलफल पनि गरेका छैनौँ। तर हामी मात्रै के हो भने अहिले अब यो मुलुकमा रहेका द्वन्द्व र समूहहरू हामीले जसलाई चाहिँ धेरै मात्रामा राजनीतिक देखेका छौँ, राजनीतिक रूपमा उनीहरूको आफ्नो गतिविधि गरेका छन्, माग राखेका छन्, यी सबै समूहलाई हामीले चाहिँ हेरेका छौँ। र जस्तो हाम्रो तुलसी थापाले भन्नुभयो जस्तो करिब 20, 22, 22, 23वटा, अहिले हाम्रो लिस्टिङमा 23वटा पुगेको छ, 23वटा समूह हामीले फाइन्ड आउट गरेका छौँ, त्यसको चाहिँ पहिचान पनि गरिसकेका छौँ। त्यसमध्येमा अब हाम्रो चाहिँ एकदम गहिराइमा अध्ययन चाहिँ भइसकेको छैन, तर ती सबैमा हामीले गहिरो रूपमा चाहिँ अध्ययन गर्छौँ र कुन समूहसँग वार्ता गर्न हुने र राज्यको एउटा चाहिँ जिम्मेवार निकायले कुन तहसम्म हामी वार्ता गर्ने र उनीहरूको चाहिँ जुन माग हो, जुन चाहिँ उनीहरूको कार्यनीति हो र चाहिँ मुलुकप्रतिको चाहिँ आवश्यकता अनुसारको उनीहरूको माग छ कि छैन, मुलुकको हितमा नेपाली जनताको हितमा तिनीहरूको माग छ कि यी सबै कुरा हामीले चाहिँ फाइन्ड आउट गर्छौँ र त्यसपछि वार्ता गरेर चाहिँ यहाँ
तपाईँहरूसँग लिस्टेड भएका जुन समूहहरू छन् ती समूहहरूमध्येमा
अलिकति चाहिँ अब तपाईँले जोड्न चाहनुभएको जो सिके राउतको कुरो पनि आएको छ। अब सिके राउतसँग वार्ता गर्नको निम्ति अब यो चाहिँ एउटा अत्यन्तै सबैबाट चाहिँ एकदम संवेदनशील ढङ्गले सबैबाट सशङ्कित ढङ्गले उठाइएको एउटा चाहिँ समूह हो। त्यसको निम्ति पनि अब हामीले चाहिँ अलिकति अध्ययन गर्दैछौँ। अब यदि मुलुककै अहितमा मुलुकलाई नै अब विखण्डन गर्ने गरी अब त्यो खालको गतिविधि हो भने त्यो चाहिँ यो मुलुकमा गर्न पाइँदैन है। हामी चाहिँ त्यसलाई तर
भने 22-23वटा लिस्टको म एउटा जोडो मात्रै, तपाईँ यसैलाई लम्ब्याउनु होला
त्यसभित्रको पनि अब कतिपय कुराहरू राजनीतिक रहेछ भनेदेखि त्यसमा हामीले छलफल चाहिँ चलाउँछौँ, हामी गर्छौँ।
सब गर्नु पर्यो भने यो यसैसँग जोड्न खोजेको भने 22-23वटा जुन समूह हाम्रो लिस्टेड भए र अरू थप पनि हामी पहिचान गर्दैछौँ भनेर जुन तपाईँले भन्नुभएको छ, यी समूहहरूको प्रकृति हेरेर कुन समूह चाहिँ राजनीतिक उद्देश्यबाट प्रेरित छ र कुन चाहिँ अर्कै खालको एजेन्डामा ऊ चाहिँ प्रेरित छ भन्ने कुराको पहिचान गरेर सरकारसँग यो समूहसँग हामी वार्ता गर्छौँ, यो समूह चाहिँ तपाईँहरू बलपूर्वक गरेर के अरे बलपूर्वक नियन्त्रणमा लिनुहोस् भनेर कुनै सिफारिस गर्नुहुन्छ या
त्यस कारण चाहिँ भइसकेको गर्दैछौँ हेरेर प्रेरित छ, प्रेरित छ, पहिचान होइन। हामी अरू त्यस हामी त्यो गर्दैनौँ। हामी त सकेसम्म वार्तामा आउने समूहलाई वार्तामा ल्याउनको निम्ति सबै हामीले वातावरण तयार गर्छौँ। हामीलाई लाग्छ चाहिँ जुन समूह चाहिँ अहिले चाहिँ हरेक प्रदेश मतलब चाहिँ त्यो एउटा भूभागमा आफ्ना गतिविधि गरेका छन्, तिनीहरूलाई चाहिँ राजनीतिक रूपमा चाहिँ गरेकालाई हामी त्यही ढङ्गले मूल्याङ्कन गर्छौँ। र त्यसको निम्ति अरू थप कुराहरू यो खालको भएको त हामीले वार्ता गर्न नसक्ने भनेर हामी रिपोर्ट चाहिँ सरकारलाई दिन्छौँ। राजनीतिक वार्ता टोलीको उद्देश्य र यसको चाहिँ जुन खालको मस्कत हो, नेपाल सरकारको जुन खालको उद्देश्यका साथ हामीलाई चाहिँ म्यान्डेट दिएको छ, त्यो म्यान्डेटभन्दा बाहिर हामी जान सक्दैनौँ। त्यस कारण चाहिँ हामीले त्यस विषयमा रिपोर्ट चाहिँ दिन्छौँ,
भने अप्रत्यक्ष ढङ्गले रिपोर्ट दिएर तपाईँहरू वार्ता गर्न सकिने समूह यो हुन्, नसकिने समूह यो हुन् भनेर भन्न सक्नुहुन्छ।
हामीले गर्न सक्छौँ।
भने
तर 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 के छ, तर हामीले अहिलेसम्म फाइन्ड आउट गरेकोमा एकाध समूह बाहेक देशभित्र भएका सबै समूहहरू राजनीतिक हुन्, उनीहरूसँग राजनीतिक रूपमा वार्ता गर्न सक्छौँ र उनीहरूको माग पुरा गर्नको निम्ति हामीले नेपाल सरकारको तर्फबाट उनीहरूसँग वार्ता गरेर टुङ्गो लगाउन सक्छौँ।
अर्को एउटा विषय भने चाहिँ के भने अब अघि जवाब जुन अहिले चर्चाको विषय बनेको विप्लव समूह नेकपा जुन छ त्यससँग जोडिएका प्रश्नहरूको तपाईँले सङ्केत त गर्नुभयो तर स्पष्ट जवाब दिनु भएन। सरकारसँग तपाईँहरूले म्यान्डेट लिइसकेपछि अब सरकारसँग तपाईँहरूको त डे टु डे छलफल होला, संवाद हुने भयो भने चाहिँ अब राजनीतिक रूपबाट समाधान गर्नका लागि तपाईँहरूलाई यो जिम्मेवारी दिइसकेपछि राजनीतिक समूह भन्ने पहिचान अलरेडी ऊ छ, राजनीतिक उद्देश्य नै बोकेर हिँडिरहेछ भने अब उसँग चाहिँ वार्ताको वातावरण बनाउनका लागि अहिले जुन गतिविधि भइरहेका छन् उसका नेता कार्यकर्ताहरू विभिन्न चाहिँ थुनामा हुनुहुन्छ, पूर्वपक्षका लागि कोही चाहिँ पुर्जी लिएर थुना भइरहेको छ, त्यसलाई चाहिँ अब सुप्रिम कोर्टको आदेश समेतलाई मनन गरेर यो वार्ताको वातावरण बनाउने गरिकन कुनै निर्णयमा पुग्न खोज्दै हुनुहुन्छ तपाईँहरू
हुन्छ, छ बोकेर हिँडेको छौँ। हामी पुग्न खोज्दैछौँ। हामीले त के हो भने अब हुन त सरकारसँग अब होइन, सरकारसँग वार्ता गरेर मात्रै छलफल गरेर त हामी टुङ्गो त पुग्दैनौँ।
भने सरकार पुग्ला?
पहिलो कुरो त विप्लव समूहसँग पनि हाम्रो वार्ताको सुरुवात हुन्छ, उहाँहरूसँग छलफल हुन्छौँ, उहाँहरूका चाहिँ मागहरूको विषयमा, उहाँहरूले राखेका चाहिँ प्रस्तावहरूको विषयमा र उहाँहरूलाई गरिएका अहिलेका धरपकड लगायतका कतिपय अब हुनसक्छ।
अब विप्लव समूहका तर्फबाट वार्ता गर्ने म्यान्डेट प्राप्त गर्ने सम्भवतः प्रवक्ता भनेर बाहिर आइरहेको खुलेआम चाहिँ राजनीतिक गतिविधि गरिरहेको मान्छेलाई चाहिँ कहिले भोजपुर, कहिले के अरे तपाईँ काभ्रे, कहिले दाङ पुर्याउनुहुन्छ तपाईँ पुर्जी थमाउँदै हतकडी लगाएर, अनि वार्ताको वातावरण कसरी बन्छ भन्न खोजेँ कि?
सुन्नुहोस्, अब एउटा होइन बन्छ। त्यसमा चाहिँ हिजो पनि कतिपय यस्ता घटनाहरू हाम्रो यो मुलुकमा हामीले भोग्दै नआएको होइन, आएका छौँ। त्यसको निम्ति समय लिएला, केही समयको बिचमा छलफलका कुराहरूले चाहिँ त्यसलाई टुङ्गो निष्कर्षमा पुर्याउला। तर चाहिँ के छ भने मलाई लाग्छ हामी वार्ता गर्ने र चाहिँ वार्तामा टुङ्गो नपुग्ने चाहिँ हुँदैन र तर त्यसको त केही समय लाग्न सक्छ वातावरण बनाउनुको निम्ति। हामी वातावरण बनाउन तयारी गर्दैछौँ र त्यसको निम्ति अब एउटा पक्ष सरकारसँग मात्रै कुरा गरेर विप्लवसँगको वार्ता चाहिँ हामी अगाडि बढाउँछौँ भन्न त सक्दैनौँ। त्यसमा दुवै पक्षसँग हामी सल्लाह गरेर पहिलो कुरो त अब विप्लवसँगको समूहसँग हाम्रो चाहिँ कुरा हुन्छ, नेकपा विप्लव समूहसँग, अनि त्यसपछि छलफल भइसकेपछि अब वातावरण कसरी के छन् ती कुरा सबै बुझिसकेपछि अहिलेसम्म त हामी जुन खालको अहिलेको गिरफ्तारी छ, जुन खालको चाहिँ प्रकरणदेखि अरू कतिपय जेलमा हुनुहुन्छ, यो विषयमा त हामी प्रवेशै गरेका छैनौँ।
त्यो त एउटा पक्ष भयो, उहाँहरूका प्रारम्भिक शर्तहरू के छन्? हो,
भर्खर हामीलाई म्यान्डेट प्राप्त भएको छ भने त्यस कारण अब थोरै म भन्छु, त्यस कारण चाहिँ यी सबै कुरालाई त्यो समूह मात्रै होइन, द्वन्द्वरत असन्तुष्ट सबै समूहसँग हामीले यही खालको वातावरण तयार गरेर नेपाल सरकारसँग चाहिँ अब हामीले जुन खालको म्यान्डेट पाएको छौँ त्यो म्यान्डेट अनुसार चाहिँ वार्ता गरेर टुङ्गोमा पुग्छौँ।
पक्कै पनि। अब तुलसी थापाजी, तुलसी थापाज्यू जस्तो अहिले जुन सबैभन्दा बढी चर्चाको विषय बनेको अथवा चुनौती भनेको यो विषय हो भनेर जुन बाहिर देखिन खोजेको छ नि, तपाईँको विचारमा यो विषय चाहिँ चुनौती हो या अघि हामीले नाम लिएका सिके राउत जस्ता समूहहरू पनि छन् जसलाई पनि मूलधारमा ल्याउनु छ, मुलुकभित्रै समाधान खोज्नु छ, होइन? चुनौती नेपाल सरकारका लागि अथवा राज्यका लागि चुनौती कुन चाहिँ बढी जस्तो लाग्छ तपाईँलाई?
यसमा राम्ररी यसलाई चाहिँ गहिरो अध्ययन गरेर भन्नुपर्ने स्थिति छ र यसमा म के भन्छु भने यो विद्रोह किन भइरहेछ? आज विप्लवजी, प्रचण्डजीहरू सबै दुईटै पार्टीहरू माओवादी र नेकपा एमाले मिलेर नेकपा एमाले पार्टी गठन भएर आज देशमा चाहिँ नेकपा गठन भएर दुईटै पार्टीको चाहिँ एउटै पार्टी भइसकेर यो चाहिँ 2/3 बहुमतको सरकार भइसकेको परिस्थितिमा के छ भन्दाखेरि यो आज यो विद्रोह हुनुको कारण के कारणबाट चाहिँ यो विद्रोह उब्जिएको छ?
नेकपा गठन भएर
अथवा आज विप्लवजीहरूलाई अथवा सीके राउतलाई अथवा ज्वाला सिंहहरूलाई यो समूहहरूलाई विभिन्न तराईका जुन आतङ्ककारी किसिमको अथवा उच्छृङ्खल क्रियाकलाप ध्वंसात्मक कार्यहरू गर्ने जुन समूहहरू छ उहाँहरू किन त्यसरी, पब्लिकको पनि त सपोर्ट छ नि त। आज विप्लवजीलाई सपोर्ट नभएको भएदेखि आज उहाँ कसरी गाउँघरमा बस्न सक्नुहुन्छ? आज पनि उहाँ सम्पर्कमै हुनुहुन्छ विप्लवजीहरू,
र झन्डै सीके राउतको सन्दर्भ पनि त्यस्तै त्यस्तै हुन खोज्दैछ।
त्यस्तै त्यस्तै छ। भनेपछि यो के यो उब्जिनुको कारण के हो त्यो कुरा राज्यले सबभन्दा पहिले यो चाहिँ अध्ययन गर्नु पर्यो। यो उब्जिनुको कारण हो गरिबी, अशिक्षा, समाजमा जातिभेद, विभिन्न भेदभाव, शोषण, दमन, यस्तै कुराहरूले गर्दाखेरि उनीहरूको ती गरिब निमुखा जनताप्रति चाहिँ देशको कानुन नियम राज्यले चाहिँ उहाँहरूलाई सम्बोधन गर्न नसकेको, गरिबीमाथि चाहिँ आज हुम्ला जस्तो गरिब देशमा ठाउँमा त्यहाँ चाहिँ खाद्यान्नको अभाव छ। जापानले आज दिएको 23 करोड एमाउन्टको चाहिँ जुन चामलहरू आइरहेछ त्यो पनि राज्यले निःशुल्क वितरण गर्न सकिरहेको छैन, जनताले किन्नुपर्छ। अब बलात्कारको घटना लिनुहोस् गम्भीर रूपमा। आज कञ्चनपुरको घटनामा म अस्ति अनुगमनमा म पनि गएर आएको हुँ र त्यहाँको स्थिति हेरेको त्यो भयावह स्थिति छ। आज एक महिना 18-19 दिन भइसक्यो, 18 दिन भयो, आजसम्म त्यो व्यक्ति को छ, त्यसको चाहिँ त्यो बलात्कारपछि हत्या गर्ने मान्छे दोषी व्यक्ति कहाँ हो भनेर एउटा 5% पनि कुरा बाहिर आउन सकेको छैन। यो राज्यको कर्तव्य हो। यो चाहिँ यथाशीघ्र जो व्यक्ति जुनसुकै तह तब्कामा भएको भए पनि यो क्रिमिनल काममा, यो बलात्कारपछि हत्या गर्ने घटनामा चाहिँ ऊ संलग्न छ भने राज्यले उसलाई सार्वजनिक गरेर कानुनको दायराभित्र ल्याएर उसलाई चाहिँ जनताको अगाडि देखाउन सक्नुपर्छ कि हामी यो देशमा सरकार छौँ, हामीले यो देशको लागि जनताको हितमा हामीले काम गरेका छौँ। जसरी अहिलेको सरकारमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ देशको स्वाभिमान, नेपालको स्वाभिमानको लागि छिमेकी मुलुकसँग पनि अडान लिएर उहाँले बसेर इमान्दारिता जुन देखाउनु भएको त्यो आधारले गर्दाखेरि आज बहुमतको सरकार उहाँको बन्न सफल भएको छ। नेपालको इतिहासमा 40 वर्षपछि बहुमतको सरकार नेपालमा भएको छ। भनेपछि यस्तो स्थितिमा एउटा बलात्कारको घटना, त्यस्तो जघन्य अपराध गरेको ठाउँमा आज प्रमाणको कमी भएर मान्छेहरू पत्तो लाग्न नसक्नु, आयोग गठन भएको छ, त्यसमा भएको एकजना सदस्यले राजीनामा गरिसक्नुभयो, मेरो शान्ति सुरक्षा छैन, मेरो मानवाधिकारको रक्षा हुनु पर्यो भनेर विभिन्न मानवाधिकारको सङ्घ संस्थाहरूसँग उहाँले आग्रह गर्नुभएको छ, राज्यसँग मेरो सुरक्षाको ग्यारेन्टी हुनु पर्यो भनेर एउटा जिम्मेवार व्यक्तिले रुई कराई गर्नुपर्ने स्थिति मुलुकमा छ, कानुन छ हामीहरू मुलुकमा भनेपछि त्यो कुरामा हामी किन राज्य कमजोर देखिएका छौँ अथवा मानवाधिकारको यहाँ रक्षाको लागि भनेर जुन किसिमको संसारभरिबाट आएको छ त्यो त्यसमा बोल्नु पर्यो।
होइन, तर तुलसी थापाजी एउटा कुरा के भने, एउटा कुरा के भने अब यी त अब चाहिँ घटनाहरू घटेका छन्, यो समाधान निकाल्नुपर्छ र राज्यले राज्य हुनुको आभास चाहिँ आम जनतालाई दिलाउनुपर्छ, यसमा कुनै प्रश्नै भएन। सब आम जनताको माग यही नै हो, हत्याराहरू कारवाहीको दायरामा छिटोभन्दा छिटो आउनुपर्छ भन्ने नै हो, यसमा अन्यथा कुरा छैन। तर राजनैतिक उद्देश्य अथवा द्वन्द्वरत जुन समूहहरू छन् ती सबै द्वन्द्वरत समूहहरू राजनैतिक उद्देश्य अथवा गरिबी अथवा निमुखापनकै कारणले मात्रै पनि त भएका छैनन्। राज्यभित्र विप्लव खडा गरेर तपाईँको चाहिँ के भने राज्यलाई खण्डित गर्नुपर्छ भन्ने माग पनि उठाएर हिँडिरहेका छन्। त्यसलाई चाहिँ राज्यले कसरी ट्रिट गर्ने तपाईँको विचारमा?
यसमा नेपाल सरकार गम्भीर हुन जरुरी छ। उहाँहरूले हामी दुई तिहाईको बहुमतको सरकार छौँ भनेर मात्रै बस्ने स्थिति छैन। आज यो जुन किसिमको उच्च स्तरीय यो वार्ता टोली गठन भएको छ, उहाँहरूलाई नेपाल सरकारले चाहिँ कहिलेसम्मको म्यान्डेट दिएको छ, यसको पनि कुनै सीमा तोकिएको होला अथवा उहाँहरूले चाहिँ अनलिमिटेड त यो छैन, यो त समय अवधिभित्र उहाँहरूले चाहिँ कुन किसिमबाट अगाडि बढ्ने, अब कुन कुन समूहलाई उहाँहरूले सम्पर्कमा गरिसक्नुभयो त सायद उहाँहरूको जिम्मेवारीमा त्यो कुरा त प्रश्न आउँदै होला। जस्तो मैले
हो पाण्डेज्यू, अब यो कुरा के भने अहिले जे भइराखेको छ, जे म्यान्डेट तपाईँहरूले प्राप्त गर्नुभएको छ, यहाँलाई जानकारी छ कि अब यो हाम्रो मुलुक चाहिँ भौगोलिक दृष्टिकोणले पनि अत्यन्तै एउटा संवेदनशील अवस्थामै छ। यहाँ चाहिँ जति पनि यसअगाडि विद्रोह अथवा आन्दोलनहरू भएका छन् त्यसमा स्वयं आन्तरिक कारणहरूले मात्रै पनि छैन, विषय आन्तरिक भए पनि त्यसलाई मलजल गर्ने काम, त्यसलाई फलाउने फुलाउने काम अन्यत्रबाट पनि भएको तपाईँलाई जानकारी छ। हिजो अहिले तपाईँको पार्टीको अर्को अध्यक्षले नेतृत्व गरेको पार्टी काठमाडौँ अथवा नेपालमा चाहिँ सुरुङ युद्ध गराइरहेको थियो, आफू चाहिँ नेताहरू चाहिँ उतै बसेर प्लानिङ गरिरहेको परिस्थिति पनि थियो। अहिले विप्लवका सन्दर्भमा अथवा अन्य समूहहरूका सन्दर्भमा त्यसो नहोला भनेर पनि भन्न सकिन्न, किनभने तपाईँको पार्टी दुई तिहाई बहुमतसहितको सरकारको नेतृत्व गरिराखेको छ र त्यो त्यति सजिलो पनि छैन कि यो चाहिँ आरामसँग अब दुई तिहाई प्राप्त भयो अगाडि बढ्न सकिन्छ भनेर। किन यो विषयलाई अहिले सानो आकार, किन 52 साल फागुन 2 गते त प्रचण्डले नेतृत्व गर्नुभएको समूह पनि सानै आकारमा थियो, जसलाई चाहिँ त्यो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ गम्भीरताका साथ नलिएर उहाँहरूले अगाडि तपाईँको गरेका मागहरूलाई चाहिँ रद्दीको टोकरीमा फालिदिएको हामीले सबैलाई थाहा छ। तर त्यसले के रूप लियो र कुन खालको मुलुकलाई चाहिँ कति पछाडि धकेल्यो। अहिले जुन विषयहरू उठेका छन्, सानातिना जे एजेन्डा छन्, त्यो एजेन्डालाई समयमै सचेत भएर एउटा चाहिँ संवेदनशीलताका साथ त्यसलाई समाधान गरिएन भने भोलि फेरि अर्को लफडामा मुलुक फस्न सक्छ भन्ने लाग्दैन यहाँहरूलाई?
बिल्कुल, यसमा चाहिँ अब यहाँले जे उठाइरहनु भएको छ, हुन त परिस्थिति फरक छ। हिजो 52 सालको जनयुद्धको घोषणा, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत सम्पूर्ण राजनीतिक पार्टीहरूले शान्तिपूर्ण जनआन्दोलनको निम्ति आफ्नो एजेन्डाहरू अगाडि बढाइरहेकै अवस्था थियो। के को निम्ति थियो त्योभन्दा व्यवस्था परिवर्तनको निम्ति, निरङ्कुश राजतन्त्र समाप्त गरी यो मुलुकमा गणतान्त्रिक व्यवस्था ल्याउने, नेपाली जनताको आफ्नो व्यवस्था।
तपाईँहरूले असहमतिका बुँदाहरू राखे पनि कङ्ग्रेस चाहिँ त्यही व्यवस्थामा सन्तुष्ट थियो, तपाईँहरू पनि ढिलो चाँडो त्यो सन्तुष्ट भइसक्नु भएको थियो, खालि माओवादीले त्यो विद्रोह उठायो त्यति बेला
सुन्नु, यस्तो सुन्नु सुन्नु, होइन, म थोरै जोडे जोडे जोड जोड होइन जोड होइन, त्यसमा थिएन हाम्रो चाहिँ। अब त्यसमा कतिसम्म हामी शक्तिमा छौँ, हाम्रो हैसियत के रहन्छ, हाम्रो चाहिँ त्यो शान्तिपूर्ण जनआन्दोलनसँग कुनैमा हामी चाहिँ सफलता लिन सक्छौँ कि सक्दैनौँ, त्यो त हामीले मूल्याङ्कन गर्छौँ। तर हाम्रो एजेन्डा चाहिँ छुट्या थिएन, राखेकै थियौँ।
असहमति राख्नु भएको थियो तपाईँहरूले,
त्यस कारण चाहिँ हिजोको जस्तो आजको परिस्थिति होइन। हिजो हामीले मुलुकको व्यवस्था परिवर्तनको निम्ति, निरङ्कुश राजतन्त्र समाप्त गर्नको निम्ति, नेपाली जनताको राजनीतिक अधिकार प्राप्त गर्नको निम्ति हामीले हिजो त्यो लडाइँ लडेका थियौँ। नेकपा माओवादी पनि त्यसै उद्देश्यका साथ लडेको थियो, अरू राजनीतिक पार्टी पनि, इभन नेपाली काङ्ग्रेस, नेकपा एमालेको पनि त्यही एजेन्डा थियो। तर अहिले चाहिँ त्यो एजेन्डा पुरा भइसकेको छ। भनेपछि अब त हामी होइन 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 तपाईँले अब होइन प्रश्न छ अहिले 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 अब चाहिँ एउटा कुरा के हो भने होइन, अब नेपाली जनतामा एउटा कुरा म प्रश्न भन्न चाहन्छु।
तपाईँहरूको विचारमा पुरा भयो। तपाईँहरूको विचार किन तपाईँहरूको विचारमा भने आम जनताको गरिबी, तपाईँको असमानताको खाडल उस्तै छ, गरिबीको खाडल त्यस्तै छ,
नेपाली जनताले अब बुलेटको भरमा राज्य सत्ता कायम गर्न दिन्नन्, ब्यालेटको भरमा दिन्छन्। मत के अरे जनताको मत ऐमतबाट प्राप्त चाहिँ अधिकार के अरे चाहिँ त्यो बहुमतलाई, त्यो खालको शक्तिलाई स्वीकार्छन्। तर अरू खालको चाहिँ बन्दुककै भरमा अथवा ब्यालेट बुलेटकै भरमा चाहिँ यहाँ सत्ता प्राप्त गर्ने कुरो चाहिँ अब नेपाली जनताको स्वीकार्य मैले देखेको छैन। त्यस कारण चाहिँ उहाँहरू पनि अब त्यसमा थोरै चाहिँ अब रूपान्तरित हुनु पर्यो, त्यस विषयमा थोरै अध्ययन उहाँले विश्लेषण गर्नु पर्यो। त्यस कारण चाहिँ अहिलेको मैले अब किन जोड्न चाहेको भनेदेखि हिजोको भन्दा अहिलेको परिस्थिति फरक छ र द्वन्द्व र समूह पनि हामीले देखेका छौँ। हो, मैले चाहिँ सुरुमै भनेको छु, विप्लव समूह भनेको नितान्त राजनीतिक समूह हो, यसमा अरू कुनै दुविधा छैन।
लगायतका अन्य पनि होला।
लगायतका अन्य धेरै हाम्रो चाहिँ जे पाएका छौँ 23वटा भन्नु हामीले चाहिँ जुन खालको रेकर्डमा लिएका छौँ तीमा अधिकांश चाहिँ राजनीतिक देखिन्छ है, अधिकांश एकाधलाई छोडेर मात्रै कुरा हो। तिनीहरूको भित्र पनि हामी अध्ययन गर्दैछौँ। त्यस कारण चाहिँ यी सबै कुराहरूलाई पुरा गर्नुको निम्ति हिजोको जस्तो परिस्थिति छैन। हामी छलफलबाट, वार्ताबाट उहाँहरूलाई चाहिँ कतिपय कुराहरूमा चाहिँ हामी अलि लामो समय चाहिँ डिस्कसन गरेर, विश्लेषण गरेर हामी
भने संवेदनशीलता महसुस गरेरै तपाईँहरूको फर्मेसन भएको हो।
भएको हो। त्यस कारण चाहिँ अब त्यो खालको चाहिँ परिस्थिति पनि छैन र जे लडाइँ लडेर प्राप्त गर्ने त्यो चाहिँ प्राप्त भइसकेको अवस्था पनि छ। नेपाली जनताले आफ्नो राजनीतिक अधिकार पनि प्राप्त गरिसकेको अवस्था छ। अब त हामी मुलुक निर्माण गर्नतिर लाग्ने हो। त्यस कारण चाहिँ अब सबै समूहलाई यही ढङ्गले हामी आह्वान गर्दैछौँ र हामी वार्तामा लिएर आएर उहाँहरूलाई अब यो मूलधारमा ल्याइकन चाहिँ अब मुलुकको समृद्धिको निम्ति, मुलुकको शान्ति र चाहिँ दिगो शान्तिको लडाइँमा हामी चाहिँ पूर्णता दिनेछौँ।
हस्, समग्र द्वन्द्व समाधानतर्फ तपाईँहरू उन्मुख हुनुहोस्। शुभकामना छ यहाँहरूलाई। यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, यो संवादमा सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
Thank you so much.
साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ। सरकारले भर्खरै द्वन्द्वरत समूहहरूसँग वार्ताद्वारा समस्याको समाधान निकाल्ने र सबै त्यस प्रकारका असन्तुष्ट समूहहरूलाई राजनीतिको मूलधारमा ल्याउने गरिकन पूर्व मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा जुन वार्ता टोली गठन गरेको छ, त्यो वार्ता टोलीले अगाडि बढाइरहेका गतिविधि र अहिलेको द्वन्द्वरत समूहका अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। यो कार्यक्रममा सहभागिताका लागि वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डे र मानवाधिकारवादी तुलसी थापाजीलाई फेरि पनि धन्यवाद दिन्छु। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।